आँखा हस्पिटल पनि आइपुग्यो। मेरो दोस्त इधर है, पीछे पीछे। यस्तो छ। मेरो आँखाले निहुँ खोजेको धेरै भयो, त्यही भएर चाहिँ के भएको रहेछ मेरो आँखालाई यसो भेट गराइदिनु पर्यो।
बिजाएको बिजाएको छैन।
त्यस्तो साह्रो बिजाउँदैन क्या। Hello, welcome to, hello, नमस्ते and welcome to my YouTube channel I'm Kim Entertainment. साथीसँग अब सँगसँगै हिँड्ने चाहिँ आजै नै होला, भोलि घर जानुहुने अरे। अब मेरो चाहिँ ब्याग छ, त्यही भएर म चाहिँ त्यहाँ बस्नै पर्छ। उहाँको चाहिँ ब्याग पनि छैन, ब्याग लागेको छैन। आफू चाहिँ अलिकति धेरै ट्यालेन्टेड भएको कारणले ब्याग लागेको छ। चाहिँ म नम्रतासँग के अरे ब्याग टेक्नको लागि फर्म भर्न हिँडेको। मैले आज के गरेको छु भने कहाँ हो भनेर गर्दै हुन्छ। म चाहिँ घरमै थिएँ, त्यहाँबाट घरमै थिएँ, त्यही भएको कारणले उहाँलाई के भन्यो भने म चाहिँ एटिएममा छु, माछापुच्छ्रे ब्याङ्कमा एटिएममा छु भनेर सरासर 100मा 100 नै झुट बोलेँ, किनकि मैले ढिलो गरिराखेको थिएँ त। अनि फेरि के भन्नु, साथीसँग हुन्छ होला भनेर। अनि नम्रता चाहिँ मेरो बेस्ट फ्रेन्ड हो, अनि नम्रतालाई पनि चाहिन्छ जे पनि हाम्रो कुराहरू मिल्छ क्या, बेबीहरू अनि यस्तो यस्तो भनेर। अनि त्यसपछि नम्रतासँग मैले जान थालेको। अनि नम्रतालाई चाहिँ सरासर मैले चाहिँ सोधेको छु यही भिडियो मार्फतै नम्रतालाई चाहिँ आम सरी बेबी अब भन्नु पर्ला है। अनि के अरे मेरो आँखामा पनि प्रब्लम छ, अनि हस्पिटल पनि जाने, छिटो आइज ढिलो छिटो छिटो आउनु ढिलो हुन्छ भन्दै हुनुहुन्थ्यो। अनि के अरे टेम्पोमा जाने हो, पैसा दिनु भन्नु चाहिँ मैले भनेको थिएँ, त्यही पनि रातै हुनुहुन्थ्यो। अब हेरौँ के भन्छ। हाम्रो बाटो, हाम्रो बजार यस्तो छ, हाम्रो अलिकति डाँडामा परेको छ। माथि भए पनि अलिकति बसेको टाइपको भएको भए चाहिँ मिल्थ्यो होला, तर यो चाहिँ बसेको छैन कि, अलिक उच्च भएको कारणले गर्दा यस्तो छ बाटोहरू। गाडी आइरहेको यस्तो छ हाम्रो बाटो, हाम्रो मेन बजार। हामी यो सिटीमा बस्ने मान्छे। जहिले यहाँ आउँदा पानी आएर पानी देख्नुपर्छ। मेरो साथीले मलाई दुईको ल्याइदिँदैछ।
दिनु परेन त। आउने त मैले कति बजी देखेको त अन्त?
ढाँटेर
यहाँ 10 बजी देखेको त। म बिहानै नुहाइ धुवाइ गरेर रेडी गरेर अब जाने होला उता, म पनि छिटो गएर आउनुपर्ने छ भनेर भनेको त आउँदैन नि।
त्यही भएर ढाँटेको ढाँटे।
कहाँ हस्पिटल?
तल टक्सरमा पर्छ नि,
यताबाट जान्छ होइन?
ऊ उताबाट पनि जान्छ।
कहिले फर्मभरि जाने कि उता जाने पहिले?
फर्म लक्की मान्छे म, लक्की
एउटा नेपालीको बुक, नेपाली बुक लगेको थिएँ, अनि अब त्यो पास गरिहाल्यो नि त, उनीहरूलाई पनि सेल गरिदिइराख्नु पऱ्यो त्यो बुक।
साथी। त्यस्तै हो, फर्म भर्न आयो। अब फेरि बल्ल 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 काम पनि सक्यो, फोनको ब्याट्री पनि सक्यो भन्दा हुन्छ। अब
विवेक नम्बरमा चाहिँ त्यो अहिलेको के अरे अटो चलाउनु नि फोन नम्बर।
अब हेरियो
पछि जाने कि नजाने?
साथीसँग लाग्यो, त्यही होला। अब रमाइलो गर्ने दिन होइन हाम्रो यति नै।
आज अन्तिम भेट हो हाम्रो, म भोलि घर जान्छु।
घर जाने, म चाहिँ भुसुर बस्ने ब्यागले गर्दाखेरि त्यसपछिबाट अब तराईतिरै भेट हुन्छ। अब
पछि म झर्छु।
यति नै भुसुरको हाम्रो रमाइलो बसाइ भनेको यति नै आजसम्म। त्यही माथि फोनको ब्याट्री सकेर दिमाग खराब भइसक्यो। हिँड्यो अब हस्पिटल, आँखा हस्पिटल पनि आइपुग्यो। मेरो दोस्त इधर है, पीछे पीछे। यस्तो छ। मेरो आँखाले निहुँ खोजेको धेरै भयो, त्यही भएर चाहिँ के भएको रहेछ मेरो आँखालाई यसो भेट गराइदिनु पर्यो।
बिजाएको बिजाएको छैन।
त्यस्तो साह्रो बिजाउँदैन क्या, आएर त फेरि बिजाएको छैन, यसो हेरौँ भनेर। अब टिकट सिकट पनि ल्यायो, हिँडी आँखा जचाउनको लागि यतैतिर हो कि हस्पिटल।
यताबाट देखाउँछ। कचेराहरू लाग्छ कि लाग्दैन?
कसरी त त्यस्तो आउँदैन, यस्तो तेल बेसी भएको छोटो बेसी हुन्छ होला भन्छ।
यताबाट देखाउनु। अस्ति भन्नु त्यसले मात्र हो बिजाउने।
हजुर, यो मात्रै हो, यहीँनिर मात्रै बिजाउँछ फेरि कस्तो घोचे जस्तै हुन्छ।
कस्तो कुनामा मात्रै।
हजुर, होस् न। मैले मासु पलाएको छ कि जस्तो फिल भयो जस्तो लागेको थियो।
माथिबाट अलिकति तल माथिबाट।
अस्ति सानो एउटा फोका पिम्पल जस्तै देखेको छ।
ठिकै छ, अलिक सुक्खा परेको छ, त्यो नभन्दा पनि ठिकै
सानो फोका जस्तो त्यो गएछ त, पिम्पलको जस्तै सानो फोका आएको थियो।
छैन त्यस्तो। उमा भएको के अरे त्यो सेतो भागमा देखेको त्यो सेतो फोकाहरू हुनु चाहिँ त्यो सुक्खा भएर बोसो जमेको हो, त्यो चाहिँ जाँदैन, तर त्यसले असर पनि केही गर्दैन।
हजुर, त्यस्तोमा होइन, यस्तोमा क्या, यस्तो यो यस्तो भाग हुन्छ नि, यस्तोमा यहाँनिर चाहिँ मैले यस्तो हेर्दाखेरि एउटा सानो दाना जस्तो थियो क्या।
त्यसले केही असर गर्दैन।
मासु त पलाएको होइन नि, होइन?
हजुर,
मासु त पलाएको होइन।
दबाई लगाउनु ठिक भइहाल्छ ल, हप्ता दिनसम्म।
हुन्छ,
दाहिने पनि बिजायो भने प्रब्लम दबाई लगाउनु आउँछ।
दाहिने त बिजाउनु
सक्यो है साथीको आँखा उपचार गरेर पनि।
सक्यो, बन्द गरिदिनु। म चाहिँ यता गएर आउँछु ल।
ओके, आँखा हस्पिटल डक्टर के भएर छ अरे आँखा चाहिँ?
आँखा केही भएको यहाँ ड्राइनेसले गर्दा जस्तो भएको अरे।
पानी अलिक खाने त्यसो भए, पानी झोलिलो कुरा होइन,
ड्राई भएर खोइ त्यस्तै होला, आँखा सुक्खा भएर त्यस्तो भएको अरे।
झोलिलो औषधि लाउनु पर्ने होला।
अस्ति सानो एउटा दाना जस्तै थियो, त्यो त गएछ क्या।
आज साथीको चाहिँ यहाँ उपचार गर्न आएको।
औषधि चाहिँ साथीलाई बोक्नु लगाएर हिँडियो। अब आँखामा पनि खासै केही पनि भएको होइन रहेछ, यो हस्पिटलसम्म आउनु मात्रै खोजेको रहेछ मेरो आँखाले पनि।
सन्चो हुन्छ होला नि दबाई भएपछि, टेन्सन मत करो।
खोइ हुन्छ होला। ओके, हेर्नु यो आर्मीहरूलाई डर हिँडेको, यो आर्मीहरूलाई डर हिँडेको
त्यही नै होला नि त बिचरा,
बिचरा।
त्यही नै होला बिचरा।
के को यहाँनिर रहेछ।
कसैले भात खान्छ भने खाइहाल्छ बिचराहरू पानी भएपछि।
खोइ हामी आइसक्रिम चोर्नु थाल्यौँ।
यस्तो खालको यस्तो खालको चक्लेट
खानु न खानु
यो खान्छु ल म त।
हुन्छ। हामी ए आइसक्रिम
यता देखाउनु न, दुईवटा आइसक्रिम साथ।
चाहिँ हामी खाजासाजा खाएर हस्पिटल क्याम्पस सबैतिर पुगेर आइसक्यो।
बाई बाई। आज हाम्रो अन्तिम दिन साथीसँग।
अन्तिम दिन हिँड्ने यसरी, त्यसरी अब छुट्टिने होइन, घर जाने तपाईँ, म यहीँ बस्ने।
म त भोलि घर जाँदैछु है गाइसहरू, अब साथी साथी छुट्ने हो अब।
ल तपाईँ जाने, अब यहाँबाट जानुहुन्छ होइन? उही म चाहिँ के गरेर जानु।
झोला
Bye bye bye, thank you,
nice झोला, bye bye.
bye.